वास्तवमा सहकारी क्षेत्रमा अहिले जुन किसिमको परिस्थिति छ त्यो परिस्थितिलाई सामना गर्दै अझै पनि सकारात्मक सोच राखेर हामी अगाडि बढ्न अत्यन्त जरुरी छ। आज एकता प्रगतिशीलको हामीले विवरण हेऱ्यौँ, जो एउटा आर्थिक विवरण हामीले सुन्ने अवसर प्राप्त गर्यौं। सो विवरणलाई मध्यनजर गर्दा, विश्लेषण गर्दा वास्तवमा यो एकता प्रगतिशीलले प्रगति गर्दै अगाडि बढेको रहेछ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ। र यो संस्थालाई यहाँसम्म पुर्याउनु हुने यहाँहरू सम्पूर्णले जुन एउटा चाहिँ मेहनत गर्नुभएको छ, जुन एउटा आफ्नो सहकारी सक्रिय सहभागिता जनाउनु भएको छ, त्यसप्रति पनि यहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। जसरी यो संस्थालाई यो स्थानमा, यो चाहिँ स्थानीय क्षेत्रमा यहाँहरूले एउटा नमुना सहकारी संस्थाको रूपमा स्थापित गर्न सफल हुनुभएको छ, त्यसै गरेर अझ आगामी वर्षहरूमा पनि यहाँहरूको यस्तै यस्तै सक्रिय सहभागिताले यस एकता प्रगतिशीललाई अझै उन्नतिको बाटोमा, प्रगतिको बाटोमा, सफलताको बाटोमा एकदमै चाहिँ उच्च स्थानमा पुगाउनु हुनेछ भन्ने कुरामा हामी एकदमै विश्वस्त छौँ। यस संस्थाको सम्पूर्ण वित्तीय विवरण हेरिराख्दा हामीलाई के पनि महसुस भएको छ भने यो सहकारी संस्थाले सहकारीका सिद्धान्त, मूल्य मान्यतालाई आत्मसात गर्दै आफ्नो क्रियाकलापहरू अगाडि बढाएको छ। यस संस्थाले आजको कार्यक्रममा मैले हेरिरहेको थिएँ, धेरै सदस्यज्यूहरूले यहाँ चाहिँ सम्मान प्राप्त गर्नुभएको छ। धेरै सदस्यहरूले यहाँ चाहिँ विभिन्न चाहिँ सम्मान प्राप्त गरेर विभिन्न पुरस्कारहरू समेत प्राप्त गर्नुभएको छ। यस अर्थमा हामी के भन्न सक्छौँ भने वास्तवमा एकता प्रगतिशील समाजमा भिजेर काम गरिरहेको छ, सदस्य केन्द्रित भएर काम गरिरहेको छ, सदस्यको हितका लागि काम गरिरहेको छ भन्ने कुरामा हामी एकदमै प्रष्ट छौँ। त्यसैले गर्दाखेरि वास्तवमा सहकारी समाजबाटै उठेको एउटा अभियान हो। हाम्रो जन्मदेखि मृत्युसम्म एउटा अभिन्न रूपमा चाहिँ रहेको एउटा चाहिँ संस्था हो। त्यसैले सहकारी संस्थाको जुन मूल्य मान्यता रहेको छ, हामी एकका लागि सबै, सबैका लागि एक भन्ने जुन सिद्धान्तमा अग्रसर छौँ, त्यो कुरालाई दीर्घकालीन रूपमा यहाँहरूले आत्मसात गर्दै अगाडि बढ्नुहुनेछ भन्ने कुरामा एकदमै विश्वस्त छौँ। र आजको यस उद्घाटन सत्रमा सम्मानित र पुरस्कृत हुनुभएका सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई पनि म एकदमै बधाई भन्न चाहन्छु। आगामी दिनमा यहाँहरूको सक्रियता यस्तै अझै बढोस् र यहाँहरू अझै पुरस्कृत हुने चाहिँ यहाँहरूले अवसर प्राप्त होस् भन्न पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसैले नेपाल बचत तथा ऋण केन्द्रीय संघको तर्फबाट यस सहकारी संस्था हाम्रो संघको सदस्य भएको नाताले केन्द्रीय संघले तालिमका पक्षमा होस् या अन्य चाहिँ वित्तीय क्षेत्रमा होस् या अन्य चाहिँ सहयोगका क्षेत्रमा के कस्तो गर्न सक्दछ, नेप्सकुन नेपाल बचत तथा ऋण केन्द्रीय संघ चाहिँ यहाँहरूको सँगसँगै हुनेछ भन्ने कुरामा पनि म यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। म देखिरहेको छु, एकदमै हर्ष पनि लागिरहेको छ है। हाम्रो यो चाहिँ सभामा मैले लगभग भन्नुपर्दा 95% चाहिँ महिला दिदीबहिनीहरूलाई देखेको छु कि कता कता एकछिनलाई यो सहकारी संस्था त महिला सहकारी संस्था हो कि भन्ने पनि मलाई आभास भइरहेको छ। खुसी छु एकदमै। महिला दिदीबहिनीहरू यसरी सक्रिय हुनु भएको छ, संस्थामा यसरी आबद्ध हुनु भएको छ। मैले लगभग त्यो प्रतिवेदन हेरिरहँदा 276 कि कति चाहिँ यहाँ समूह गठन भएको पनि देखेँ। प्रत्येक समूहमा महिला दिदीबहिनीहरूले चाहिँ एउटा अध्यक्षता गर्नुभएको छ, एउटा लिडरसिप गर्नुभएको छ। निकै खुसी छु यहाँहरू अझै पनि बधाईको पात्र हुनुहुन्छ। यसरी एकता प्रगतिशीलमा महिला दिदीबहिनीहरूको यस्तो सहभागिता देखेर वास्तवमै आज मलाई पनि एक किसिमको हौसला र एउटा ऊर्जा पनि प्राप्त भएको छ। त्यसैले यहाँ दिदीबहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको यस कार्यक्रममा उपस्थित हुने अवसर दिनुभएकोमा अध्यक्षज्यू लगायत यस एकता प्रगतिशील सम्पूर्णलाई म धन्यवाद पनि भन्न चाहन्छु। जस्तो सुकै परिस्थिति आए पनि हामी एकदमै चाहिँ सजग भएर सतर्कता अपनाएर हामी अगाडि बढ्नु पर्दछ भन्दै जस्तो सुकै परिस्थितिमा पनि मनस्थितिलाई एकदमै सकारात्मक राखेर अगाडि बढ्नुपर्छ भन्दै यस।